लागेँ। म कुमसोतबाट सायद बलुवा डाँडा म यहीँ हुन्छ, बलुवा डाँडा ब्रेक गरेपछि बलुवा डाँडादेखि काउसे हात्तीखोर काउसे। सर यो हात्तीखोर जाने बाटो होइन र? Thank you so much. कुमसोतबाट Debre side लागेँ म, हात्तीखोरको बाटो जाँदैछ अहिले। यहाँबाट म लागेपछि चेकपोस्ट सर हुनुहुन्थ्यो, उहाँले पनि त्यही बाटो भनेर भन्नुभएको कारण चाहिँ हामी यता लागेछ है। हेर्दै गर्नुहोस् होला मेरो Kancha Sarung YouTube channel the Kancha Sarung म गर्दैछु। यतिखेर चाहिँ म कुमसोतबाट यो ढोडे भन्ने ठाउँमा आइपुगेको छु। ढोडेको दृश्यबाट देखाउँछ तपाईँलाई। यो दृश्य तपाईँले हेर्नुपर्छ, यो तपाईँहरूले देख्नु गर्नेछ देवचुली साइडको यो चाहिँ तपाईँले घुमौरी हात्तीखोरतिरको त्यो दृश्यहरू देखिरहनु होला। यो तपाईँहरूको ढोडे भन्ने ठाउँ हो। सो इन्जोयमेन्ट्स, इन्जोय भोइस, साह्रै साह्रै जम्मैजना मान्छेहरू इन्जोय गरेर ट्राभल गरिरहेको थियो आफ्नो ब्लेरो गाडीमा। उहाँहरूलाई पनि म सुरक्षितसँग आफ्नो स्थानमा पुगोस् भन्ने म भगवान्सँग कामना गर्दछु। यतिखेर म ढोडे आइपुगेको छु कुमसोतबाट। ढोडेबाट चाहिँ तपाईँलाई भ्यू देखिरहेको छु, त्यो बलुवा डाँडाको हो। यतिखेर म तपाईँलाई दृश्य देखाइरहेको छु बलुवा डाँडा र ढोडेको बिचको सेन्टरको बाटो हो यो। यो अहिले तपाईँले पहाडको क्षेत्र मलाई यति अनुभव भएन। यतिखेर चाहिँ हामी अब बलुवा डाँडा पुग्नलाई समथिङ सर्टकटबाट आधा किलोमिटर हुन्छ। यसो सर्कलले गर्दाखेरि अलिकति लामो भइरहेको छ गर्दाखेरि होइन। यसरी नै घुम्तीमा चाहिँ तपाईँले सवारी साधन गर्दाखेरि ट्राभल गर्दाखेरि एकदम सोलोसँग चलाउनु हुनुको लागि म सबैलाई विज्ञप्ति गर्दछु। ट्राफिकको नियम पनि पालन गरौँ, सुरक्षित बाटो पनि हौँ र अर्कालाई पनि सुरक्षित दिउँ भन्ने म सबैलाई सुझाव गरेँ। म यतिखेर चाहिँ बलुवा डाँडाको गाउँमा इन्ट्री गरिसकेको छ। यतिखेर अब म बलुवा डाँडाको यताबाट हामीले पहाड देख्न सक्थ्यौँ। त्यो त्यति खासै मलाई नलेज र थाहा भइएन त्यो पहाडको मलाई नामहरू मलाई अलिकति गाह्रो भयो, माफ गरिदिनु होला। दर्शक पनि तपाईँले आफैले चिन्नु होला आफ्नो ठाउँ ठाउँको यो भिडियोहरू मैले तपाईँको सामने ल्याइरहेको छु। अहिले यतिखेर म बलुवा डाँडा को दृश्यमा आइसकेको छ। यतिखेर म बलुवा डाँडा आइपुगेको छ। बलुवा डाँडाको यही गाउँ भिलेज हो, बलुवा डाँडा भिलेज, बलुवा डाँडा। सुरक्षित भएको कारण चाहिँ मैले यतिखेर मात्र 10को स्पिडमा गाडी चलाइरहेको छ। बाटो राम्रो र अलिकति बाटोको रोड खराब देखिएको अवस्थाले तपाईँले देख्नुभयो यो भ्यू टावर तपाईँले बल्लुवा डाँडाको भ्यू टावर चाहिँ मैले तपाईँलाई पनि एक झलक देखाइदिएको छु। अब यहाँबाट हामी लाग्यौँ। फाइनली हामी काउसोत एक हात्तीखोरको बाटोतिर हामी लागिसकेको छ। यतिखेर चाहिँ म लगभग श्री महाराजा टेम्पलको नजदिक नजदिक आइसके जस्तो मलाई अनुसन्धान छ, तर मलाई यति कन्फर्म छैन है। म धेरै साल यो बाटोमा पहिले बार ट्राभल गरिरहेको छु। म योभन्दा धेरै साल पहिला म खुट्टाले हिँडिरहेको हुने गर्थेँ र अहिले चाहिँ सवारी चला गरे सवारी साधनहरूको लागि चाहिँ राम्रो रोड बनाइरहेको रहेछ गर्दाखेरि खुसी लाग्यो। हाम्रो यो सरकारसँग पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी अरू यो एरियामा चाहिँ एउटा सुरक्षित चेकपोस्ट राख्नु होला भन्ने पनि म सबैलाई अनुरोध गर्दछु। श्री महाराजा धार्मिक स्थानतिर हामी आइसकेको छ। श्री महाराजा धार्मिक टेम्पल। सबैजना आएर यस मन्दिरको स्थानमा आएर सबैले आफ्नो मनोकामना पुरा गर्नु होला भन्ने म अनुरोध गर्छु। यहाँ पैदल पथमा। माथिबाट चाहिँ श्री महाराजा टेम्पलको यो भिलेज हो, त्यहाँबाट चाहिँ सर्ट हामी यतातिर पोखरीताल गइएको देखिन्छ। यताबाट चाहिँ हात्तीघर गाउँमा जाने देखिन्छ। म अहिले हात्तीघर गाउँतिर जाँदैछु। होला मेरो 5-6 घर होला। भाइ तपाईँको फोन नम्बर त भनिदिउँ न, बुकिङको लागि फोन नम्बर भनिदिउँ त।
9 अरब 86 करोड 73 लाख 82,279।
ल निकै लामो रहेछ त नम्बर, सर्टकटमा भनिदिउँ न फेरि।
98 6 73 82 279।
ल बुकिङको लागि यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ त मेरो भाइलाई। ए यतातिर घरतिर पसौँ न है, म त बिर्सेको। हेलो गाइस, अब नास्ता खाइएको आफ्नै घरमा नास्ता खाएर अब हिँडिसकेँ है त। अब यो मेरो घर हो। अब खाना खाएर अब हिँडिसक्यो। पहाडी बस बाबु, पहाडी बस, अब पहाडी बस। यत्रो बच्चाले स्कुटर चलाउनु खोज्छ होइन। मैले नि सबैलाई सुझाव दिने हो भने अब
लाइक।
अब यो आर्मी चोक भन्छ, आर्मी चोकबाट चाहिँ हामी आर्मी क्याम्पतिर जाँदैछौँ। आर्मी क्याम्पतिरबाट चाहिँ हामी अगाडि पोखरीतालको केही झलकहरू म तपाईँलाई देखाउँछ। अब घरमा खाना खाएर निस्किसकेँ म है। र चाहिँ